सहकारीको रकम अपचलन गरेको भन्दै एकपछि अर्को प्रमाणहरू सञ्चार माध्यममा आउन थालेसँगै गृहमन्त्री रवि लामिछाने नैतिक सङ्कटमा परेका छन्। नागरिकता विवादका कारण अघिल्लो पटक गृहमन्त्री पदबाट हात धुनु परेको लामिछानेले यसपटक पनि उस्तै नियति भोग्ने अवस्था बनेको छ। यद्यपि प्रहरीको तालुकदार निकायको जिम्मेवारीमा रहेकाले पन्छिन सहज भएको छ, तर प्रतिपक्षीको बेन्चमा बसेको नेपाली काङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने विरोध गर्न छाडेका छैनन्। लामिछाने उप संसदीय छानबिन समिति गठन र राजीनामा माग गरेको काङ्ग्रेसलाई राप्रपाले साथ दिएपछि विरोध अझ चर्किएको छ। कुनै बेला रवि लामिछानेका निकट मानिने गगन थापा र प्रशंसक ज्ञानेन्द्र शाही समेत खरो उत्रिएका छन्। गृहमन्त्री लामिछानेप्रति संसदमा उनीहरूले देखाएको असन्तुष्टिले आम मानिसको धारणा समेत परिवर्तन भएको छ। लामिछानेका समर्थकहरू समेत यतिबेला विरोधमा उत्रिन थालेका छन्। पछिल्लो समय लामिछानेको विरोधमा उत्रिन थालेको राप्रपाले समेत राजीनामा दिएर नैतिक धरातल प्रष्ट पार्नुपर्ने धारणा राख्दै आएको छ।
आफूलाई क्लियरिफाई गर्नुपर्छ। त्यसको लागि चाहिँ के भन्दाखेरि गभर्मेन्टमा बसेर होइन कि आफूले राजीनामा गरेर ल छानबिन गर्नुहोस्, छानबिन गरेर चाहिँ यो चाहिँ के भन्दाखेरि चाहिँ प्रुफ हो भने म सजाय भोग्न तयार छु, होइन भने मलाई चाहिँ सफाइ दिनुपर्छ भनेर उहाँले भन्नुपर्छ, एउटा कुरा। र अर्को कुरा, जुन छानबिन गर्ने चाहिँ इकाइ हो त्यही इकाइकै चाहिँ आफू मन्त्री भइसकेपछि त त्यो पनि त्यति चाहिँ लजिकल देखिन्न। त्यसले गर्दाखेरि त्यो चाहिँ अलिकति शङ्कास्पद देखिन्छ।
गृहमन्त्री रवि लामिछानेको बचाउमा लागेको सत्ता साझेदार दल नेकपा एमाले पछिल्लो समय धारणा परिवर्तन गरेको छ, जसले गर्दा रवि लामिछाने थप सङ्कटमा पर्ने देखिएको छ। यद्यपि लामिछानेले आफूमाथि छानबिन समिति बने सरकार ढलाउने चेतावनी दिएका कारण प्रधानमन्त्रीदेखि अन्य नेताहरू उनको बचाउमा लागेका छन्। तर गृहमन्त्री लामिछानेमाथि लागेका आरोपले निकास नपाए उनको राजनीतिक भविष्य सङ्कटमा पर्ने विश्लेषकहरूको बुझाइ छ। अहिलेको परिस्थितिलाई गृहमन्त्री लामिछानेले नजरअन्दाज गरे उनीसँगै पार्टीमा समेत समस्या पर्ने राजनीतिक विश्लेषकहरूले बताएका छन्।
सायद प्रधानमन्त्री त अदालत त होइन होला, न्यायपालिका त होइन कि उहाँलाई लगाइएका लान्छना आधारहीन हुन् भने आधार लगाउने व्यक्ति नै पङ्गु हो। उहाँको विरुद्धमा लागेका आरोपहरू सत्य तथ्य प्रमाणित छन् भने, हामीसित प्रमाणित छन् भने त्यहाँ सरोकार निकायहरू छन्, ती निकायमा सिधै उहाँको विरुद्धमा हामीले सायद विधि विधान अनुसारको फाइल गर्ने उहाँको भविष्य अन्यल मात्रै होइन, त्यो पार्टीलाई सञ्चालन गर्ने नेतृत्वमाथि ठुलो प्रश्न लाग्दाखेरिमा सायद नेपालमा अरू दलभन्दा अहिले नवोदित दलहरूको भविष्यमाथि ठुलो शङ्का र प्रश्नवाचक चिन्ह।
गृहमन्त्री रवि लामिछानेले वार्ताका लागि काङ्ग्रेसलाई चुनौती दिएको भए पनि संसदीय छानबिन समिति बनाउनेमा सकारात्मक देखिएका छैनन्। बरु प्रमुख प्रतिपक्षी काङ्ग्रेस र अन्य दलको मुख थुन्नका लागि हिउँदे अधिवेशन नै अन्त्य गरेर सरकार अघि बढेको छ। प्रतिपक्षीको प्रश्नबाट भागिरहेका रवि लामिछानेको नियतप्रति अझ बढी शङ्का उत्पन्न भएको छ। उनका समर्थकहरूले समेत आलोचना गर्न थालेसँगै आगामी निर्वाचनमा सिङ्गो रासोपाको जनमत नै घट्ने प्रक्षेपण हुन थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।